नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरू सबैजनालाई स्वागत छ। हजुरहरूलाई हामीले लगातार सिक्किममा रहिआएका विभिन्न गाउँ बस्तीका मेहनत गर्ने लगनशील कृषकहरूको परिचय तपाईँहरूमाझ लिएर आइरहेका छौँ। यसै क्रममा आज हामी तपाईँहरूलाई दक्षिण सिक्किमको मल्ली समष्टि अन्तर्गत पर्ने पाँच घरे गाउँमा लिएर आएका छौँ र यस गाउँका कृषकहरू पनि धेरै नै प्रगतिशील अनि मेहनती हुनुहुन्छ। विशेष त यो जुन भेग छ यो गाउँमा टमाटरको एकदमै व्यापक खेती गरिन्छ र विशेष जति पनि गान्तोकमा पाउने टमाटर छ, बस्तीको टमाटर अनि अन्य भेगमा अन्य बजारमा पाउने टमाटर छ, यो यही पाँच घरे गाउँबाट उमारेको टमाटर हो। र दर्शकवृन्द, आजको यस कार्यक्रममा म हजुरहरूको परिचय 36 वर्षीय मणिकुमार छेत्रीसँग गराउन लागिरहेको छु, जो दुध उत्पादक पनि हुनुहुन्छ र सँगसँगै उहाँले टमाटर अनि धानको खेती पनि गर्नुहुन्छ। उत्तम खेती, मध्यम व्यापार, खत्तम नोकरी। हाम्रा पुर्खाहरूका यस भनाइलाई 36 वर्षीय मणिकुमार छेत्रीले आफ्नो पौराखद्वारा चरितार्थ गरेका छन्। रमभेडा लगायत अन्य उत्पाद आदिको इन्टिग्रेटेड फार्मिङ सहित गाई पालन गरेर मणिकुमार छेत्रीले खेती उत्तम व्यवसाय हो भन्ने उत्कृष्ट उदाहरण प्रस्तुत गर्न सफल भएका छन्। तपाईँको रमाइलो गाउँमा आइपुग्यौँ हामी, होइन? सर्वप्रथम त मनमा एउटा प्रश्न उठिरहेको छ, यो गाउँलाई चाहिँ किन पाँच घरे गाउँ भनेको?
यो गाउँलाई चाहिँ पाँच घरे गाउँ भनेको चाहिँ पहिला चाहिँ पाँचवटा मात्रै घर थियो भन्ने एउटा कुरा छ है। अन्त फेरि कतिले चाहिँ भन्छ पहिला कालो ज्वरो आउँदा चाहिँ पाँचजना मान्छेले चाहिँ दबाई खानु मानेन भन्ने पनि एउटा छ है।
हजुर
यो लिगल चाहिँ हामी थाहा छैन, त्यसले गर्दा हाम्रो यो गाउँ चाहिँ पाँच घरे नाम बसेको हो र पाँच घरे भन्दा मात्रै चिन्छ यो तुरुक पाँच घरे तुरुकको एउटा हिस्सा हो।
हजुर, जिपियु चाहिँ तुरुक पर्यो,
हजुर, जिपियु चाहिँ तुरुक पऱ्यो, वार्ड पाँच घरे।
पाँच घरे पर्यो।
हजुर,
र कतिवटा घर छ यो गाउँमा चाहिँ?
यो गाउँमा चाहिँ अहिले तपाईँको 115 हाउस होल्ड छ एक्चुअल सर्वेको आधारमा।
हजुर हजुर
खेती चाहिँ म इन्टरग्रेटिभ फार्मिङ गर्छु है। त्यसमा अब ठुलो डेली अब खेती गर्ने, डेली एउटा डेलीको रूपमा खेती गर्ने चाहिँ एउटा गाईको हो, दुधको खेती गर्छु है। र त्यहाँदेखि चाहिँ त्यसमा आउने सराउन्डिङमा आउने प्याडी फिल्डमा हो गाईको फोडर चाहिन्छ हामीलाई, त्यसले गर्दा त्यो गर्छौँ। त्यहाँदेखि चाहिँ हामी भेजिटेबलमा चाहिँ हामी टमाटरको बृहत रूपमा टमाटरको गर्छौँ।
हजुर हजुर। टमाटर चाहिँ कति निकाल्नुहुन्छ टमाटर सालमा?
टमाटर चाहिँ हाम्रो 100 मनदेखि प्लस हुन्छ।
हजुर,
अहिले यो पालि चाहिँ अलिक बेसी छ, अब यो पालि चाहिँ भन्नु सक्दैन हामीले। अब समयले हामीलाई दियो भने चाहिँ हामी 150सम्म चाहिँ टार्गेट छ, 150 मनसम्म।
150 हुन्छ। अनि यो जुन टमाटरको खेती गर्नुहुन्छ नि तपाईँले, हामीले देखिरहेका छौँ एकदम लटरम्म यहाँनिर टमाटर फलिरहेको छ है। र यो सिजन चाहिँ अहिले हो टमाटरको?
हजुर, हाम्रो चाहिँ यही सिजन हो। यो सिजन चाहिँ तपाईँको जहिले पनि साली नै हामी यो सिजनमा निकाल्छौँ। किन निकाल्छौँ भन्दा चाहिँ यो दसैँ र औँसीको छेउमा चाहिँ जहिले पनि मार्केट अलिक हाई भएको हुन्छ। यो सिजनदेखि हामी निकालेको तपाईँ फेब्रुअरी मार्चसम्म चाहिँ यसले पुस गर्छ है। यो त्यहाँसम्म चाहिँ हामी सक्छौँ निकाल्नु।
ठिक छ। र कति एरियामा चाहिँ गर्नुहुन्छ यो टमाटर खेती?
हाम्रो यो अहिले 1 एकरमा चाहिँ मैले लगाएको छु, तर हाम्रो यो क्लस्टर बेल्ट हो।
हजुर।
टमाटर चाहिँ हामीले मोटामोटी गान्तोक, राबुङ्ला, जोरथाङ, मल्ली, नाम्ची हाम्रो यही गाउँबाट चाहिँ टमाटर जान्छ। सबैभन्दा बेसी टमाटर चाहिँ यो पाँच घरेबाट जान्छ। सिम्पेटलाई पनि हामी दिन्छौँ।
तपाईँ इन्टिग्रेटेड फार्मिङ गर्नुहुन्छ मेनली।
हजुर हजुर,
यो इन्टिग्रेटेड फार्मिङको कन्सेप्ट चाहिँ तपाईँले कहाँबाट सिक्नुभयो?
मैले चाहिँ कहाँबाट सिकेँ भन्दा चाहिँ जब हामी सेपरेट फार्मिङ गर्छौँ हामीले नोक्सान हुन्छ, कोही बेला ब्ल्याक फङ्गल्सले रमभेडाहरू लान्छ है, धान खेती वर्षाको कारणले लान्छ, त्यति बेला हामीलाई ठुलो निकै अब क्षति हुँदो रहेछ हामीलाई है, हाम्रो इन्कम स्रोत घटेर गएको हुन्छ। अनि त्यसले गर्दा चाहिँ गाईबाट सुरु गऱ्यो भने चाहिँ गाईबाट आउने यता म्यान्युर पनि गाई खेतीमा कन्भर्ट हुन्छ, अनि त्यो गोडमेल गरेको गाईलाई हामी पिराउन सक्छौँ। अनि त्यसले गर्दा त्यो सराउन्डिङमा भएको कामले गर्दा चाहिँ एक ठाउँ न एक ठाउँबाट हामीलाई चाहिँ अलिकति ब्यालेन्समा ल्याउँछ, हामीलाई सालमा डिपोजिट अलिक देख्न पाइन्छ भनेर चाहिँ हामी इन्टरग्रेटिभ फार्मिङ गर्नु खोजेको।
र फाइदा छ नि है इन्टिग्रेटेड फार्मिङमा?
हामीलाई एकदम फाइदा छ, किनभनेदेखि अब फाइदा छैन भन्नु भने हामी दुई दुईजना नानी प्राइभेट स्कुल पढाइरहेको छौँ। अब हाम्रो प्राइभेसी काम गरेर हामीले जीविका चलाएको। अहिलेसम्ममा गभर्मेन्टबाट केही पनि हामीले पाएको छैनौँ। म एपिएल पनि हो। अब फुल्ली प्रकारले हो भने पञ्चायत राजबाट चाहिँ मलाई एपिएलमा राखेको छ। म 4 रुपियाँ 3 रुपियाँ केजी चामल जान्दिनँ पनि 11 रुपियाँ केजीको हामीलाई दिएको छ। त्यसले गर्दा हामी त्यसमा सक्षम छौँ। अहिले खेती गरेर त्यो 11 रुपियाँ केजी चामल खाने चाहिँ हामी भएको छौँ।
र भर्खर तपाईँले भन्नुभयो सरकारबाट तपाईँले केही पनि पाउनु भएको छैन भनेर, मतलब तपाईँले केही पनि लिनु भएको छैन?
सरकारबाट चाहिँ अहिलेसम्म चाहिँ कुनै चिज पनि एउटा घरको एलोटमेन्टदेखि लिएर च्यादरदेखि लिएर ग्यास सिलिन्डर इभन त्यो
होइन, खेतीमा चाहिँ
खेतीमा पनि केही पनि पाएको छैन,
पाएको छैन, के लिनु भएको छैन?
केही लिएको छैन।
हजुर।
लोन चाहिँ लिएको छु मैले, लोन चाहिँ लिएको थिएँ, खेतीकै लोन चाहिँ लिएको थिएँ। तपाईँको मलाई चाहिँ जमिनको पर्जा हेरेर चाहिँ 32,000 मात्रै दियो। अर्को पालि 32,000 बुझाउँदा चाहिँ मैले ब्याङ्कले चाहिँ मलाई त्यहाँबाट चाहिँ 25,000 मात्रै लैजा भन्यो। पहिला हेरी त अहिले निकै कृषकहरूलाई सपोर्ट भइरहेको छ। अब धेरै कुराबाट अब जस्तै दुधको इन्सेन्टिभ हामीले पाउँछौँ, त्यो पनि हाम्रो ठुलो एउटा प्रफिट हो, ठुलो एउटा सपोर्ट हो गभर्मेन्टको। अनि अब अरू सब्जीहरूमा त इन्सेन्टिभ पनि छ, टमाटरमा छैन। र पनि अब हामीलाई चाहिँ अहिले पहिलाको हेरी चाहिँ यो अहिलेको नयाँ सरकारले चाहिँ हामीलाई निकै सपोर्ट गरेको छ। अब कृषकहरूलाई ऊर्जा पनि बनाएको छ है। अब खेतीको तर्फबाट हामीलाई गरौँ गरौँ जस्तो जाँगर पनि चलिरहेको छ। दुधको दाम पनि लोएस्ट रेट तपाईँको 22 थियो, अहिले तपाईँको 35 भएको छ है। हाइएस्ट रेट तपाईँ 60 भएको छ। अनि अप टु 60मा पनि 8 रुपिस सबै इन्सेन्टिभ गर्दा तपाईँको मोटामोटी 60कै लेभलमा जान्छ बोनसहरू गर्दा। त्यसले गर्दा हामीलाई नोक्सान चाहिँ छैन खेती गर्दा चाहिँ। अब म चाहिँ त्यो भन्छु।
यो टमाटरमा पनि यो बिमारहरू चाहिँ लाग्छ?
टमाटरमा मकै त हाम्रो योपालि हुँदै भएन। टमाटरमा चाहिँ फङ्गल्स भन्छ एउटा कालो है, ब्ल्याक फङ्गल्स भन्छ। त्यसले चाहिँ तपाईँको अब निकाल्नु एकदम साह्रो पर्छ, एकदम गाह्रो पर्छ। यो रमभेडाको अघि मैले पत्ता टिप्दै थिएँ, नाङ्गै बनाएको छ मुनि।
हजुर।
यो चाहिँ तपाईँको फङ्गल्स सेपको लागि हामीले बल्बमा फङ्गल्स नलागोस् भनेर चाहिँ हामीले त्यो अब रिटायर पत्ताहरू चाहिँ हामीले टिपेको। त्यसले गर्दा प्रायः प्रायः बगानहरू हाम्रो फङ्गल्सले लान्छ। तर अब हामीले यति बेला निकाल्न सक्यौँ भने चाहिँ अलिअलि कम्ती बाँचेकोले पनि रेटले गर्दा हामी कभर हुन्छौँ।
अब हेऱ्यौँ भने त मौसम पनि धेरै परिवर्तन भइरहेको छ, क्लाइमेट चेन्ज भइरहेको छ नि त। योपालि हामीले देख्यौँ कि अब एकदम नियमित वर्षा भयो है, भर्खरै मात्र एक दुई दिन अगाडि। यो भेगमा केही क्षतिहरू पुग्यो कुनै खेतबाली अन्नबालीमा?
धानमा चाहिँ प्रायः तपाईँको एउटै पनि अब निकाल्न सक्दैन हामी धान चाहिँ, सबै धान चाहिँ गयो। सबै फुलको समयमा एकदमै लामो बर्सात भइदियो, ठुलो झरी परेर सबै लडाएर धानको फुलहरू चाहिँ फुलमा जुन चाहिँ त्यो फर्टिलाइजर हुनुपर्थ्यो त्यो चाहिँ भएन, हल्लाएर तपाईँको सबै अब सेप्रो मात्रै हुन्छ। अन्त अरू खेती त त्यस्तो भएको छैन। अब रमभेडाहरू त त्यस्तो भएको छैन। रमभेडा चाहिँ फङ्गलले मात्रै बिगार्छ। अन्त पानी बेसी परेर लडेको त अलिक छ हो, 30% चाहिँ ड्यामेज छ, नत्र 70% चाहिँ हामीलाई ड्यामेज छैन रमभेडामा चाहिँ।
र यो टमाटर चाहिँ कसरी बेच्नुहुन्छ तपाईँले, मतलब उठाउनेहरूलाई चाहिँ कसरी दिनुहुन्छ?
अहिले 50 रुपिस पर केजी चाहिँ तपाईँको यहीँबाट घरबाट लाँदैछ है। तर यो रेट चाहिँ तपाईँको माथि जाँदैन, एक डेढ महिना एक महिनासम्मदेखि चाहिँ तपाईँको अब झरिहाल्छ, 15 रुपियाँसम्म चाहिँ हुन्छ अब मिनिमम, म्याक्सिमम् तपाईँको 50सम्म पुगेको हुन्छ।
र कति टाइम लाग्छ यो मतलब एउटा यो टमाटर पूर्ण रूपले अब यो फल्नुको लागि चाहिँ?
तपाईँको नर्सरी राखेको दिनदेखि तपाईँको हिसाब गऱ्यो भने चाहिँ तपाईँको 4 मन्थदेखि मात्रै हामी टिप्नु सुरु हुन्छ। अनि 2 महिना चाहिँ हामी टिप्छौँ त्यसलाई, र मोटामोटी हाफ इयरली चाहिँ हामीलाई यसले कभर गर्छ।
अनि जब यो टमाटरको खेती गर्नुहुन्न त्यहाँदेखि यसमा चाहिँ के खुवाउनुहुन्छ, के को खेती गर्नुहुन्छ?
जब यसमा टमाटरको खेती गर्नु छोडेपछि हामी पोथ्रे बोडीहरू लाउँछौँ। अन्त त्यतिकै तपाईँको हिउँदो लाग्छ, त्यहाँबाट मकै छर्छौँ। मकै छरिसकेपछि त्यहाँदेखि मकै त गाईलाई मात्रै हो, फोडरको लागि मात्रै मकै चाहिँ हुँदैन हाम्रोमा। अनि त्यो निकालेर चाहिँ हामी साउनमा तपाईँको ट्रान्सप्लान्ट सिड, ट्रान्सप्लान्ट बिरुवा चाहिँ हामी साउन हप्तादेखि चाहिँ हामी रमभेडा रोप्न थालिहाल्छौँ।
तपाईँले त धेरै पुरस्कारहरू पनि पाउनु भएको रहेछ नि है?
हजुर, मैले डिस्ट्रिक्ट लेभलबाट र यता बिडिओको लेभलबाट चाहिँ पाएको छु, डेरी फार्मिङबाट पनि पाएको छु। अन्त यो खेती अब खेती गरेर राम्रो गर्छ भनेर त्योबाट पनि मलाई पञ्चायत र बिडिओले पनि दिएको छ।
र तपाईँको चाहिँ पुर्खादेखि नै खेती गर्दै गर्दै
अझ हाम्रो जेनेटिकै हो, पहिला पुर्खा बाजेदेखि नै हाम्रो खेतीमै निर्भर छ र बाबा पनि खेतीमै बिताउनु भयो। अहिले हामी 3 जना दाजुभाइ छौँ, सबै प्राइभेसी खेतीमै हामी जीविका चलाइरहेको छौँ। नोकरी गर्ने जुरेन, अब एजले पनि अहिले त दिँदैन है। अब पहिला एज हुँदा पनि पढ्नु त पढ्यो, पढ्नु म न्यु लाइट एकाडेमी पढेको नाम चाहिँ क्लास 10सम्म पढेँ, बजार स्कुल पढेको।
कति पढ्नु? हजुर।
बजार स्कुल पढेर भए पनि आफ्नो सुदी खेती नगर्ने नहुने रहेछ, आएर खेतीमा कन्भर्ट गरेँ आफूलाई।
र सन्देश के छ तपाईँलाई जसले हेरिरहनु भएको छ अहिले होइन, भिडियो मार्फत के सन्देश दिन चाहनुहुन्छ?
सन्देश चाहिँ म यही दिन चाहन्छु, यो हामीले जुन चाहिँ खेती गरेको छौँ यो हाम्रो प्रफिटको लागि मात्रै होइन, यो हामी सिक्किम बचाउने अभियान हो, ताकि हाम्रोमा अब विदेशी टुरिस्टहरू आउनुहुन्छ, हामीले यो एउटा अर्ग्यानिक है, एउटा नेचुरल्ली भएको ओपन फार्मिङ हो यो है। यो खेतीले चाहिँ उहाँहरूलाई पनि राम्रो हुँदैछ, हाम्रो आइकन बिजनेस आइकनहरूलाई पनि राम्रो हुँदैछ, हाम्रो टिचरहरूलाई, हाम्रो नानीहरूले पनि यो खाएर है अब एउटा सिक्किम बचाउने अभियान पनि छ। अनि हामीलाई अब मार्जिन त्यस्तो नबसे पनि है र घर चलाउने चाहिँ हामीलाई पुगिरहेको छ। र आउने जेनेरेसनलाई म यही भन्छु, इन्टिग्रेटिभ फार्मिङ गऱ्यो भने चाहिँ कहिले पनि लस्ट हुँदैन, कुनै न कुनैले उठाइहाल्छ। अब यता अब गाईको दुधबाट गाई दुहायो, गाई अब ब्याउनु सकेन र ब्याउँदा मऱ्यो भने पनि तपाईँको अरू फार्मिङले उठाउँछ, र अरू फार्मिङ छ भने चाहिँ यता गाईबाट राम्रो भयो, अरू फार्मिङ बिग्रियो भने नि यता गाईले उठाउँछ। त्यसले गर्दा हामी काहीँ न काहीँबाट सेफ हुन्छौँ, यो सन्देश दिन चाहन्छौँ।
आफ्नै पौराख, आफ्नै परिश्रम, आफ्नै लगनबाट दक्षिण सिक्किम मल्ली 5 घरका 36 वर्षीय मणिकुमार छेत्री आत्मनिर्भर बन्न सफल भएका छन्। भोलिको दिन सायदै सरकारबाट सहयोग प्राप्त भएको खण्डमा उनले आर्थिक रूपमा नै थप स्वनिर्भर बन्न सक्नेछन्। मणिकुमार छेत्री जस्ता यस्ता धेरै कृषकहरू छन् सिक्किमका गाउँ बस्तीमा, जसले साँच्ची नै ग्रामीण आर्थिकलाई सशक्तिकरण गरिरहेको छ, अर्थात् रुरल इकोनोमीलाई स्ट्रेन्थन गरिरहनु भएको छ। र हाम्रो यही प्रयास हो कि यस्ता कृषकहरूको परिचय हजुरहरू माझ ल्याउनु। र कस्तो लाग्यो मणिकुमार छेत्रीसँगको अन्तर्वार्ता, हजुरहरूले अवश्य पनि मुनि कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। यस्तै अन्य कृषकहरूको अन्तर्वार्ता अनि परिचय लिएर हजुरहरूमाझ फेरि हामी उपस्थित हुनेछौँ। तबसम्मको लागि मेरो सहयोगी रोमन गुरुङको साथ म निर्मल मगरलाई बिदा दिनुहोस्। नमस्कार।